अब हाम्रो ल्याप्लेस मेथडको numerical number 5, let's see numerical number 5 ले के भन्दै रहेछ। In the circuit the capacitor has its initial charge Q naught equals to 800 microcoulomb। यहाँनिर अब भोल्ट नदिएर इनिसियल चार्ज दियो, कति त 800 माइक्रोकुलम दियो। With polarity shown in the figure, polarity दिए अनुसार पोजिटिभ टर्मिनल तल नेगेटिभ टर्मिनल माथि रहेछ चार्जको बेलामा, चार्ज भइरहेको बेलामा। Find current IT if its switch is closed at t equals to 0 using Laplace method भनेर भन्यो। यसमा के छ त अलिकति बुझौँ है। यहाँ भन्न खोजेको के हो भन्दाखेरि है, यो क्यापेसिटर डिस्चार्जिङ स्टेटमा हुँदाखेरि भन्नाले यो स्विच ओपन भएको बेलामा यो क्यापेसिटर त डिस्चार्ज हुँदैछ। डिस्चार्ज हुँदाखेरि पोजिटिभ टर्मिनल यता नेगेटिभ टर्मिनल यता थियो। But job t equals to 0 मा स्विच क्लोज हुन्छ, स्विच क्लोज हुने बित्तिकै यो त 100 भोल्टले यहाँनिर सप्लाई गर्छ नि, त्यति बेलामा यो क्यापेसिटर के हुन्छ त चार्जिङ स्टेटमा जान्छ। चार्जिङ स्टेटमा जाँदाखेरि अब यो टर्मिनल चाहिँ पोजिटिभ टर्मिनल हुन्छ, यताको टर्मिनल चाहिँ के हुन्छ त नेगेटिभ टर्मिनल हुन्छ। सो यसले भन्न खोजेको के हो त भिसी जिरो माइनस र भिसी जिरो प्लसको भ्यालु बराबर त हो, बट डिरेक्सनमा उल्टो भनेर भन्न खोजेको मात्रै है त। ल यति बुझिसकेपछि हामी सरासर हाम्रो सोलुसनमा जाउँ। सोलुसन के त equivalent circuit at t greater than 0बाट start गर्ने। टी इक्वल्स टु 0मा स्विच क्लोज हुँदै थियो भने टी ग्रेटर देन 0मा पनि स्विच के हुने भयो, क्लोज हुने भयो। अनि इनिसियल्ली यो सर्किटमा हाम्रो के छ त, इनिसियल्ली क्यापेसिटर चाहिँ इनर्जाइज छ, बट इन्डक्टर चाहिँ के छ त डिइनर्जाइज्डको केस छ, किनभने यहाँनिर ओपन सर्किट छ। टी इक्वल्स टु 0 माइनसमा, टी इक्वल्स टु 0 माइनसमा स्विच के हुन्छ त ओपन हुन्छ। टी इक्वल्स टु 0 प्लसमा के हुन्छ क्लोज्ड हुन्छ। टी ग्रेटर देन 0मा के रहन्छ त क्लोज्ड रहन्छ। So initially capacitor is energized and inductor is what de-energized। अब त्यसको कन्डिसन हामीले अप्लाई गर्नुपर्ने हुन्छ कति बेला त हाम्रो इनिसियल कन्डिसनको भ्यालुहरू निकाल्ने बेलामा। अब ढिला नगरी केभिएल अप्लाई गरौँ। KVL at t greater than 0। अब यहाँ क्वेसनले के पनि दिएको छैन भने यो हामीले लुप करेन्टलाई नै I current अथवा IT current भनेर असाइन गर्न सक्छौँ। यसलाई टी ग्रेटर देन 0मा I current नै भन्छौँ। अब यहाँ केभिएल अप्लाई गरेपछि what we can see is voltage drop at resistor plus voltage drop at capacitor plus voltage drop at inductor equals to कति त 100 भोल्ट छ। हामीसँग डिसी सप्लाई रहेको छ। ल value put and answer note. In हाम्रो रेजिस्टरको भन्नु भनेको कति छ त I times R that is 10 I भनेर हामीले लेख्न सक्यौँ। त्यस्तै क्यापेसिटर भन्नु भनेको कति हो त 1 बाई सी। अब यहाँ माइक्रोफ्याराडमा छ, माइक्रोफ्याराडलाई हामीले फ्याराडमा लानुपर्छ, that is 4 into 10 to the power minus 6 farad हुन्छ। So 1 by C, 1 by C भन्नु भनेको क्यापेसिटेन्सको value we have got 4 into 10 to the power minus 6 integration minus इन्फिनिटीदेखि टीसम्म जानु पर्यो कसको त आइडिटी। त्यस्तै इन्डक्टरको भन्नु भनेको L DI by dt and इन्डक्टरको value कति छ त हामीसँग 1 हेनरी रहेको छ। So 1 DI by dt equals to 100। यति भइसकेपछि हाम्रो काम के हो त सेपरेट गर्ने काम हो। सेपरेट गर्दाखेरि we got 10 I plus अब 1 by 4 into 10 power minus 6लाई अपरेट गर्ने हो भने we get sorry 2.5 into 10 to the power 5 integration separate गर्नु पर्यो माइनस इन्फिनिटीदेखि 0 आइडिटी। त्यस्तै अर्को कहाँदेखि हुनु पर्यो त हाम्रो coefficient 2.5 into 10 to the power 5 as it is छँदैछ, इन्टिग्रेसन 0 टु टी आइडिटी भनेर त्यहाँनिर लेख्नु पर्यो, प्लस हाम्रो कति छ त DI by dt equals to 100 त एज it is. यसपछि अब हामीले के गर्छौँ त यो माइनस इन्फिनिटीदेखि जिरोसम्मको होल भ्यालुलाई केले रिप्लेस गर्छौँ त भिसी जिरो प्लसले रिप्लेस गर्छौँ। So we get 10 I plus VC zero plus plus 2.5 into 10 to the power 5 integration 0 to T IDT plus DI by dt equals to कति 100। यति भइसकेपछि हामीले के लेख्छौँ त taking Laplace transform on both sides। Both साइडमा ल्याप्लेस ट्रान्सफर्म लिइसकेपछि अब टाइम डोमेनको चिजलाई हाम्रो फ्रिक्वेन्सी डोमेन अथवा एस डोमेनमा लेख्नु पर्यो। That is 10 small आईले दिने भनेको 10 capital I plus initial कन्डिसनको भिसी जिरो प्लसले दिने भनेको VC zero plus by S plus 2.5 into 10 to the power 5 अनि इन्टिग्रेसनवाला पार्ट, यो जति हाम्रो इन्टिग्रेसन पार्ट छ यो इन्टिग्रेसन पार्टले दिने भनेको क्यापिटल I by S. त्यस्तै डिफ्रेन्सिएसन पार्टले भनेको एसआई Minus I zero plus equals to right साइडमा कन्सट्यान्ट छ, कन्सट्यान्टले दिने भनेको 100 by S. Let's name this equation as equation 1. अब हामीलाई यहाँबाट के के को भ्यालु चाहियो त? एउटा भिसी जिरो प्लसको भ्यालु, अर्को चाहियो I zero प्लसको भ्यालु। त्यसको लागि हामीले इनिसियल कन्डिसन युज गर्नुपर्छ। इनिसियल कन्डिसन भन्नु भनेको अब इक्विभ्यालेन्ट सर्किट बनाएर गरे पनि भयो कहाँ त at t equals to 0 माइनसमा, अथवा के त अब्जर्भेसन गरेर पनि गर्न सकियो। Observation at t equals to 0 minus. ल, टी इक्वल्स टु 0 माइनसमा यहाँ हेरौँ, टी इक्वल्स टु 0 माइनसमा यो के हुन्छ त? ओपन नै रहन्छ। ओपन रहन्छ भने यो पाथमा करेन्ट फ्लो हुँदैन, IT भन्नु अथवा I current flow हुँदैन। सो हामीले त्यहाँबाट I zero minus भनेको कति लेख्न सक्छौँ? 0 लेख्न सक्छौँ। त्यस्तै अब हाम्रो भिसीको भ्यालु चाहियो। भिसीको लागि हामीसँग के दिएको छ त? हाम्रो क्यु नटको भ्यालु दिएको छ। क्यु not zero माइनसको भ्यालु कति दिएको छ त हामीलाई? 800 micro coulomb. So यसलाई हामीले क्यु जिरो माइनस भनेको कति लेख्न सक्यौँ त? 800 micro coulomb. Micro कलमलाई कलममा कन्भर्ट गऱ्यौँ। This gives 800 into 10 to the power minus 6 coulomb, कलममा लाग्दाखेरि। अब यसबाट हामीले के निकाल्ने हो त? भिसीको भ्यालु निकाल्ने हो। एज we know, हामीले क्यु भनेको के थाहा छ त? भिसी वाला रिलेसन हामीलाई थाहा छ। सो यहाँबाट भी जिरो माइनस भन्नु भनेको हाम्रो के हो त? Q zero minus by capacitance सीको value. What is Q zero minus? That is 800 into 10 to the power minus 6 upon what is capacitance? क्यापेसिटेन्सको value छ 4 into 10 to the power minus 6. So this gives 4 two जा भनेपछि 20, सरी 200। हाम्रो कति हुँदो रहेछ त? 200 volt. 200 volt भयो हाम्रो भिसी जिरो माइनस। यति भइसकेपछि नेक्स्ट हाम्रो के काम रह्यो त? From continuity relation हामीले यो सर्किटमा देख्ने इन्डक्टरको करेन्ट भन्नु भनेकै I current हो नि त। सो सिधै हामीले अब इन्डक्टरको रिलेसनले I zero plus equals to I zero minus भनेको 0 राख्न सक्यौँ। त्यस्तै VC zero plus equals to VC zero minus हो त? होइन है। यो फिगरमा हामीले अलिकति अघि नै डिस्कस गरिसकेका थियौँ। हाम्रो डिस्चार्जिङको केसमा क्यापेसिटर डिस्चार्जिङ हुँदा पोजिटिभ टर्मिनल यता छ, बट चार्जिङको कन्डिसनमा स्विच क्लोज हुँदाखेरि टी इक्वल्स टु जिरो प्लसमा स्विच क्लोज हुने बित्तिकै पोजिटिभ टर्मिनल के हुन्छ? यतातिर फेरिन्छ। सो हाम्रो के छ त? भिसी जिरो प्लस र भिसी जिरो माइनसको डिरेक्सन फरक छ, त्यही भएर हामीले के राख्नु पर्यो त? नेगेटिभ भ्यालु राख्नु पर्यो। सो that gives के त? Negative 200 volt. Let's name these equations as, यसलाई इक्वेसन 2 भनौँ, यसलाई इक्वेसन 3 भनौँ। अब इक्वेसन 2 र 3लाई लगेर हाम्रो इक्वेसन 1मा पुट गरौँ। So now from equations 1, 2 and 3 हामीले कति भेट्छौँ त? 10i, we have got 10i, त्यस्तै प्लस भिसी जिरो प्लस भन्नु भनेको minus 200 by S plus कति छ त? 2.5 into 10 to the power 5 into 10 to the power 5 I by S plus SI as it is minus I zero plus भन्नु भनेको 0 equals to we have got 100 by S. अब यसमा डिपेन्डेन्ट भेरिएबललाई एकातिर, इन्डिपेन्डेन्ट भेरिएबललाई अर्कोतिर लिएर जाने। भन्नुको तात्पर्य यो माइनस 200 बाई एसलाई हामीले राइट साइडमा लिएर एस त 100 बाई एससँग एड गर्छौँ, that is 100 by S plus 200 by S. अनि यो टर्म, यो टर्म र यो टर्मबाट हामीले I common लिन्छौँ। सो I common लिइसकेपछि we have get 10 plus 2.5 into 10 to the power 5 by S plus S भनेर हामीले यहाँनिर कमन लिन सक्यौँ। नेक्स्ट काम अब एलसिएम लिन्छौँ। अगाडि I as it is कोएफिसिएन्टमा छँदैछ, यहाँनिर एस हामीले एलसिएम लिइसकेपछि we get 10 S plus 2.5 into 10 to the power 5 S plus S square equals to right साइडमा पनि एस हामीले एलसिएम लियौँ भने we get 100 plus 200, त्यसलाई सिधै हामीले 300 लेखिदिन सक्यौँ। अब इक्वल्स टु साइनको अगाडि पछाडिको सेम डिनोमिनेटर डिनोमिनेटरमा छ भने एस एस क्यान्सल गर्न सक्छौँ। नाउ अब this term goes on dividing on right side. त्यसपछि हामीले भेट्ने आई भन्नु भनेको कति हो त? 300 डिभाइडेड बाई, अब हाइरार्की मिलाएर लेखौँ, एस स्क्वायरलाई अगाडि लेखौँ। त्यसपछि हाम्रो कति थियो त? 10 एस छ, 10 एसलाई बिचमा राखौँ plus 2.5 into 10 to the power 5। यसलाई हामीले ओपन गरेर लेख्यौँ भने we get 2,50,000। यतिसम्म ठिक छ, राइट? अब यो आइसकेपछि हामीले क्यालकुलेटरमा भ्यालु राखेर चेक गर्छौँ रुट्स कस्तो आउँछ भनेर है।
रुट्स हाम्रो कम्प्लेक्स कन्जुगेट आउँदो रहेछ। सो कम्प्लेक्स कन्जुगेट आयो भने के गर्नुपर्छ त? डिनोमिनेटरमा हाम्रो ए प्लस बीको होल स्क्वायरको फर्मुला खोल्नुपर्ने हुन्छ। So let's do that. Next भनेको or I equals to 300 whole upon a square भन्नु भनेको s square plus 2ab भनेको 5 एडजस्ट गऱ्यो भने बल्ल 10s हुन्छ। So plus 5 square as it is. अब हामीसँग 5 स्क्वायर एड गरियो भने that is 5 square भन्नु भनेको 25 घटाउनु पनि पर्यो। अनि हाम्रो यो 2,50,000 as it is, 2,50,000लाई जस्ताको त्यस्तै हामीले राख्नु पर्यो। यति गरिसकेपछि we get 300 by this gives s plus 5को whole square, s plus 5को whole square. अनि यसलाई अपरेट गऱ्यौँ भने हामीले भेट्ने भ्यालु भनेको कति हो त? 249,975 भेट्छौँ। अब जुन भ्यालु भेट्छौँ त्यसलाई हामीले के गर्ने चलन छ त? यसको स्क्वायर रुट बनाउने अनि त्यसैको के त? पर्फेक्ट स्क्वायर भनेर राखिदिने। सो स्क्वायर रुट एकै ठाउँ राख्ने भन्न खोजेको मात्रै है। अब यति भइसकेपछि यसलाई हामीले कि त एक्सपोनेन्सियल र कोसाइन अथवा एक्सपोनेन्सियल र साइनको टर्ममा छुट्याउन खोज्नुपर्छ इन्भर्स ल्याप्लेस गर्नको लागि। त्यसको लागि अब माथि हेरौँ, यसको भ्यालु छ कि छैन। छ भने त्यही अनुसार एडजस्ट गर्नुपर्छ, छैन भने त्यही अनुसार एडजस्ट गर्नुपर्छ। छैन भनेको हामीलाई सजिलो हुन्छ। सो छैन भने हामीले एक्सपोनेन्सियल र साइनको पार्टमा खोल्न सक्छौँ। सो एस प्लस फाइभको होल स्क्वायरलाई एज it is राखेँ, प्लस यो क्यालकुलेट गरेर root under 249975 calculate गर्दा we get 499.97 भेट्दो रहेछौँ। 499.97। अब त्यसको के छ त? होल स्क्वायर छ। यसको होल स्क्वायर छ भने त्यो टर्म माथि आउनु पर्यो, that is 499.97लाई हामीले माथि थप्नुपर्ने हुन्छ। थपेर मात्रै भयो भएन, त्यसलाई एडजस्ट गर्नलाई डिभाइड पनि गर्नु पर्यो। सो 1 divided by 499.97 भनेर यहाँनिर लेख्नु पर्यो। अनि अलरेडी हाम्रो यो 300 त एज it is कोएफिसिएन्टमा छँदैछ। यति भइसकेपछि अब फर्दर हामीले यसलाई फर्मुलाको टर्ममा लिएर जानुपर्छ। कति त? यतिले हाम्रो फर्मुला दिन्छ। त्यो भनेको कस्तो त? ओमेगा बाई एस प्लस अल्फाको होल स्क्वायर प्लस ओमेगा स्क्वायरले दिने भनेको के हो त? Exponential power minus alpha t times sine omega t भनेर हाम्रो फर्मुला दिन्छ। कति बेला त? इन्भर्स ल्याप्लेस ट्रान्सफर्म गर्ने बेलामा। So let's do that. अहिले यसलाई बुझ्न सजिलो होस् भनेर मैले कपी गरेँ। अब नाउ के गर्नु पर्यो त? Taking inverse Laplace transform on both sides. अब बोथ साइडमा इन्भर्स ल्याप्लेस ट्रान्सफर्म लिइसकेपछि अब यो एस डोमेनको आई हो। एस डोमेनको आईलाई हामीले के लेख्न सक्छौँ त भन्दाखेरि टी डोमेनमा स्मल I equals to यतिले दिने भनेको, यो ग्रिन पार्टले दिने भनेको exponential minus 5 t times sine 499.97 t दिन्छ। त्यसपछि बाँकी भएको यो जुन पार्ट छ 300 divided by 1 by 499.97 भन्ने, त्यसलाई क्यालकुलेट गर्दा we get 0.60036 हुन्छ। त्यसलाई हामीले जस्ट 0.6 भनेर लेख्न सक्छौँ। यही नै हाम्रो के हो त? आईको रिलेसन। I भन्नु अथवा यसलाई IT भनेर लेख्नु के हो त? एउटै हो। This is it. यो न्युमेरिकल 5 चाहिँ हामीलाई 2072 कार्तिकमा सोधेको क्वेसन है, इसिटीमा सोधेको।